बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने उद्देश्यले स्वर्ण बिन्दु प्राशन अभियान सुरु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बिहिबार सुदूरपश्चिम प्रदेशको धनगढीबाट अभियानको शुभारम्भ गर्नुभयो। प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा बालबालिकालाई स्वर्ण बिन्दु प्राशन खुवाउँदै मन्त्री पौडेलले कार्यक्रम सुरु गर्नुभएको थियो। सो अवसरमा मन्त्री पौडेलले प्राचीन आयुर्वेदिक चिकित्सा पद्धतिलाई आयुर्वेदिक विज्ञानसँग जोडेर देशभर स्वास्थ्य र मेधावी पुस्ता निर्माण गर्न स्वर्ण बिन्दु प्राशन अभियान सञ्चालन गरिएको बताउनु भएको छ। उहाँले रोग लागेपछि उपचार गर्नुभन्दा रोग नलाग्ने स्वास्थ्य प्रणाली विकास गर्नु सरकारको प्राथमिकतामा रहेको बताउनुभयो।
अब 16,500ले अहिले डायलिसिस सुविधा लिइरहनु भएको छ। स्वास्थ्य मन्त्रालयमा 1000 भन्दा बढी संस्थाले आवेदन दिनुभएको छ, हामीलाई डायलिसिस सेवा निशुल्क दिने गरी सूचीकृत गरिदिनुहोस्। एकजनाको डायलिसिस गरेको 2500 अस्पतालले प्राप्त गर्छ, त्यो सूचीमा समावेश गरिदिनुहोस् भनेर 100 भन्दा बढी संस्थाले भन्नुभएको छ। अब हुन त म पनि मन्त्री हुनुभन्दा बाहिर बसेको बेलामा यसो हुनुपर्छ उसो हुनुपर्छ भन्थे। मन्त्री भएपछि त गर्नुपर्ने कामका लागि स्रोत चाहिँदो रहेछ। अहिले हाम्रो मेयर साहबलाई पनि कैयौँ मागहरू होलान्, उहाँका पनि स्रोतका सीमितताहरू छन्। मन्त्रीज्यूलाई, प्रदेश मन्त्रीज्यूलाई कैयौँ मागहरू होलान्, उहाँहरूको गर्ने मन होला, तर स्रोत नभएको कारणले गर्न सक्ने स्थिति छैन। अनि हाम्रो बानी कस्तो छ भने मैले त गर्न खोजेको थिएँ, अर्कोले मानेन, अर्को तहले मानेन, अर्को मन्त्रालयले मानेन, त्यस्तो भन्ने पनि हाम्रो बानी छ। गर्ने उत्सुकता हुटहुटी सबैको छ। काठमाडौँका अलि चेतनशील नागरिकले पनि यसलाई उपभोग गरे, यसको मेसेज राम्रो जान्छ, बाहिरभन्दा काठमाडौँमै राम्रो हुन्छ भनेर पनि सुझाव दिनुभएको थियो। तर मलाई के लाग्यो भने अब सबै कुराको शुभारम्भ काठमाडौँबाटै गर्नुभन्दा चाहिँ बाहिरबाट पनि गर्न थालौँ भनेर खास गरी यसमा चाहिँ एकदमै भनौँ न सबै बालबालिकाहरू समेटिने स्थिति बन्छ, एकदम धेरै आउनुहुन्छ भन्ने उद्देश्यले पनि हामीले चाहिँ बाहिरबाट शुभारम्भ गर्न खोजेको।
स्वर्ण बिन्दु प्राशन करिब 5000 वर्ष पुरानो आयुर्वेदिक ग्रन्थ काश्यप संहितामा वर्णन गरिएको एक परम्परागत विधि मानिएको छ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई सन्तुलन र नियमन गर्न मद्दत पुग्ने विश्वास गरिएको छ।